ठुलो आमा मेमाहरू हाम्रो
ल यो सस्पेन्सन ब्रिज डिभिजनद्वाराको आयोजनामा यो त्रियुगा नगरपालिका वडा नम्बर 11मा यो पारी देखिएको शिवको मन्दिर शिवालय टोलबाट यता पारी डाक्टर अनसुया राई समाधिस्थल त्यो देखिराखिएको छ। डाक्टर खोरिया र किराँतीहरूको समाधिस्थल सम्म 362 266 मिटर लामो यो झोलुङ्गे पुल निर्माण हुँदैछ। र अब यो पुल लगभग 3.5 करोडको बजेटमा बिस्तारै आउनुहोस्। मैले त्यही भनेको यहाँ हाम्रो दिक्तेल हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 बलराज राई मामा, मेरो कान्छा मामा यहाँ पुल हेर्नु आउनुभएको छ।
8
र उहाँ चाहिँ त्रियुगा मावि गाईघाटको कति सालको एसएलसीमा हो?
28
2028 सालको पहिलो ब्याच होइन मामा? लालशेर दाई होइन, मेयर, पूर्व मेयर आदरणीय लालशेर राई, मेरो ठुलो दिदी अम्बिका राईसँगै उहाँहरूले एसएलसी दिनुभएको थियो।
अम्बिका।
अहिले पहाडमै हुनुहुन्छ, राजनीति गर्नुहुन्छ, समाजसेवी हुनुहुन्छ। र मामा केही दिनको लागि यता गाईघाट आउँदाखेरि मैले यो अब पारी अब अर्कोचोटि आउँदा चाहिँ मामा अब अलिकति अगाडि जानुहोस्, अब पुलबाट तरेर जानु पाउनुहुन्छ पारी त्यो यहीँ उभिनुहोस्। यो झोलुङ्गे पुल ल सबैलाई यस्तो दिनुहोस् होइन।
मेरो भेनाजु सबैको लागि चाहिँ मेरो शुभकामना छ।
यो कस्तो लाग्यो मामा यो पुल? ल
हाम्रो भेनाले चाहिँ जे गर्नुभएको छ, भेनाजु रडसहरूले अहिले उहाँको छोरा महेन्द्रले पुरा गर्नुभएको छ है।
हजुर। मैले भन्दा पनि सबैको साथ सहयोग होइन तपाईँको ले।
अथवा पनि अब पहिला हात लगाउने त तपाईँ नै हो।
अब यो विशेष त हाम्रो पूर्व माननीय कटकबहादुर कार्कीको छोरो, मसँगै पढेको हाम्रो फर्स्ट बोय इन्जिनियर शम्भु कार्कीको विशेष पहलमा र त्रियुगा नगरपालिकाको सम्पूर्ण परिवार लगायत अब यहाँ गाईघाटमा बस्ने त्रियुगा नगरपालिकाभित्रका सम्पूर्ण सबैको साथ सहयोगले र विशेष त हामीलाई यो पुल बनाउनको लागि यहाँ यो अलिकति जग्गा नम्बरी जितबहादुर दाजु खड्का दाजुले दिनुभएको छ।
राई कार्की बाट
र पारी त्यहाँ अलिकति कुलो असारी यो भुसुने जाने कुलो मा अलिकति क्षति भएको छ र त्यहाँ पनि अब विशेष उहाँहरूले थोरै छुँदाखेरि पनि केही गर्नुभएको छैन, त्यसलाई पछि बनाइदिनेछ। र सबैको साथ सहयोगले एकदम यो छोटो समयमा यो पुल निर्माण हुँदैछ। र पछि चाहिँ यो अब यो किराँतीहरूको समाधि स्थललाई व्यवस्थित गर्नको लागि र पर्यटक स्थल बनाउनको लागि हामीले एउटा कमिटी पनि गठन गरेको छौँ। र पछि हामी सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग पनि बजेट र हामी चन्दाहरू उठाएर हामी त्यो किराँतीहरूको समाधि स्थललाई व्यवस्थित र पर्यटक स्थल बनाउनेछौँ।
समाज
र यहाँ पुल बनिसकेपछि तपाईँहरूले तस्बिर खिच्न, टिकटक बनाउन र यो
सबैलाई अब राम्रो हुन्छ।
सबै राम्रो हुनेछ होइन मामी?
एकदमै
अर्कोचोटि आउँदा चाहिँ अब पुल तरेर सरर जाने।
धन्यवाद। सबै तपाईँहरू यहाँ खटिनु भएको छ, योगदान दिनुभएको छ, तपाईँहरू सबैलाई म पनि धन्यवाद।
यो बरुवा खोलाले साह्रै दुःख दिएको थियो, अब बगायो थियो।
कति मान्छे बगाउँथ्यो, कति मान्छे मर्थ्यो यहाँ।
अब यो पुल बनिसकेपछि चाहिँ समाधि स्थल मात्रै जाने होइन, त्यहाँदेखि अलिकति मासतिर यो तलतिर असारी र भुसुने गाउँलाई पनि व्यवस्थित हुनेछ। र अब त्यहाँ पारी अब 500 मिटर यो पुलदेखि यता जानुको लागि भौतिक पूर्वाधार विकास मन्त्रालयको मन्त्री माननीय भूपेन्द्र राई ज्यूले पनि बाटो बनाइदिने आश्वासन दिनुभएको छ। र त्यसपछि सम्भवतः अर्को वर्षमा तल भुसुने गाउँ असारी जाने मोटर बाटोको लागि पनि हामी कमिटीले हामी त्यो प्रस्ताव राख्नेछौँ केन्द्रमा, प्रदेशमा। र त्यसपछि यता मासतिर 54 त्यो गाउँ छ, त्यो गाउँमा पनि जानको लागि यो बाटोको लागि पनि हुनेछ। र 54 गाउँ भुसुने लगायत किराँती समाधिस्थल जानलाई सबैलाई सहज हुन्छ है यो यसले गर्दाखेरि।
समाधि
र अर्को कुरो यहाँ पर्यटक स्थल बन्नेछ।
सहज हुनेदेखि
अब यो माथि देखिएको डाँडाबाट चाहिँ प्याराग्लाइडिङ को त्यहाँ ऊ छ। विशेष त हाम्रो रैला भाइको पहलमा यो प्याराग्लाइडिङ सुरुवात भएको रहेछ। त्रियुगा नगरपालिकाले केही बजेट दिएर र अब पछि यो ल्यान्डिङ चाहिँ यहाँ हुनेछ र यो पारी गइसकेपछि पछि पर्यटक स्थलको लागि अब कसरी के व्यवस्थित गर्ने भन्ने पनि भइरहेछ। यो यसरी मान्छेहरू यो खोलामा तरिरहेको छ। बर्खामा त तर्नै पनि सकिँदैन, त्यसले गर्दाखेरि यो पुलले धेरै सहज हुनेछ। र फेरि अन्तमा यो पुल निर्माणको लागि विशेष सहयोग गर्नुहुने